राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्री बालेन शाह बीचैमा जुरुक्क उठेर हिँडे। सोमबार अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम वाचन गरिदिन प्रधानमन्त्री बालेनले नै राष्ट्रपतिलाई नीति तथा कार्यक्रमको प्रति हस्तान्तरण गरेका थिए। तर करिब 1.5 घण्टा राष्ट्रपतिले वाचन गर्दा प्रधानमन्त्री 55 मिनेट मात्रै बैठकमा बसेर बीचैमा निस्केका थिए। त्यसपछि उनी संसद भवनभित्रको आफ्नो कार्यकक्षमा गएका थिए। विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीले सदनमा बसेर नसुनेको भन्दै प्रश्न उठाए। विपक्षी दलहरूले आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिले पढी नसक्दै प्रधानमन्त्री संसदको हलै छोडेर हिँड्नु अशोभनीय रहेको बताउँदै उनीमा धैर्यता नभएको बताएका छन्।
लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्, संसदीय परम्परालाई कमजोर नबनाइयोस्।
त्यति मात्र होइन, विपक्षीहरूले प्रधानमन्त्री बालेनले लगाएको पोसाकमा पनि प्रश्न उठाएका छन्। बालेन सधैँ कालो रङको पोसाक र कालो चस्मामा देखिन्छन्। उनले शनिबार चाहिँ सामाजिक सञ्जालमा सेतो सर्ट र खैरो रङको कपडा लगाएको फोटो राखेका थिए। बालेनले प्रधानमन्त्री पदको शपथ लिने बेला पनि अन्य उच्च पदाधिकारीको भन्दा बेग्लै कालो रङको दौरा सुरुवाल लगाएका थिए। क्याबिनेटको बैठक, संसद बैठक प्राय सबै ठाउँमा उनी कालै रङको कोट प्यान्ट लगाउने गर्छन्। उनको यही पोसाकबारे विपक्षीले आपत्ति जनाउँदै देशले सुशासनसँग जोडिएर राष्ट्रिय मर्यादा र पहिचानको माग गरेको छ। देशको प्रधानमन्त्रीले दुईटा राष्ट्रिय महत्त्वका बैठकहरू संयुक्त सदनमा राष्ट्रिय पोसाकको परिपालन गर्नुपर्छ कि पर्दैन, चलन त्यसै चल्दैन, कस्तो चलन चलाउने हो देशमा भन्दै सभामुख मार्फत रुलिङको माग गरेका छन्।
प्रधानमन्त्रीज्यूले दुईटा राष्ट्रिय महत्त्वका बैठकहरू संयुक्त सदनमा राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन? चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। हामीहरूले कस्तो चलन चलाउने हो यो देशमा? म सभामुख महोदय मार्फत यस विषयमा रुलिङको माग गर्दछु।
प्रधानमन्त्रीको पोसाक र आचरण त छँदैछ, प्रधानमन्त्रीले हाँकिरहेको सरकारले गरेको काम कारबाहीबारे पनि विपक्षीहरूले चर्को आलोचना गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर आतंक मचाएकोदेखि अध्यादेशबाट सरकार चलाउन खोजेको सम्मका आरोप प्रधानमन्त्रीलाई लागेको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारले सुकुम्बासी हटाउने नाममा गरेको हरकत आतंकवादीको जस्तै भएको टिप्पणी गरेका छन्।
नाबालकको हातमा नेपाली झन्डा बोकेर आफ्नै घर भत्किएको हेर्दै आँखाभरि आँसु झार्दै आफ्नो किताब समेत निकाल्न पाएन, त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्छ? आज सत्ता छ, यसको मतलब यो होइन कि मैले जे पनि गर्न सक्छु भन्ने कुरा होइन। यो सत्ता भनेको स्थायी हुँदैन, यो अस्थायी हो। त्यो भए हुनाले म स्पष्ट भन्न चाहन्छु, म अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्नेमा पटक्कै छैन। त्यो बस्ती बागमती किनारका बस्तीहरू जुन नदीजन्य नदीको ठाउँमा छन्, जुन सरकारी सम्पत्तिहरू हडपेका छन्, त्यो हटाउनुपर्छ भन्ने मान्यता राख्छु। तर सरकार हो कि आतङ्कवादी हो?
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले सदनलाई सम्बोधन नगरेको प्रति आपत्ति जनाएका छन्।
सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त?
सरकारको विरुद्धमा विपक्षीहरू एकजुट भएर मोर्चा नै कसेका छन्, तर सबै विपक्षी मिल्दा पनि सत्ता पक्षको सिट संख्याका अगाडि उनीहरू कमजोर देखिँदा उनीहरूको विरोधलाई सरकारले खासै चासो दिएको छैन। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।